समय छ नि हजुर।
चिया खाऊँ, चिया ल्याउँ, देऊ सबैलाई देऊ।
चिया खाम हजुर, चिया खाम।
ए चिया आएछ, नानी त चिया लि।
पोल्यो मम्मी।
दुध कहाँ हालिस्? दुध कहाँ हालिस्? कालो चिया लिएर तँलाई मैले के भनेको थिएँ? के भनेको थिएँ तँलाई मैले? तँलाई मैले के भनेको थिएँ? तैँले कालो चिया ल्याएर दिने पाहुनालाई? दुध खाइस्?
यसलाई पनि के हुन्छ के?
चियाखुरी दुध खाइस् होइन? किन बोल्दिनस्? दुध खै, दुध खै
तँलाई यत्रो दुध त दुध लिँदा भने
बोल्छस् कि बोल्दिनस्? कहाँ हालिस् भने कहाँ हालिस्? तेरीमा बिराली दुध खाएर कालो चिया ल्याएर पाहुनालाई दिने, घरमा पाहुना आएको छ भन्ने थाहा छैन? तँलाई मैले दुध तताएर दुध लिएर आइज, दुधको चिया लिएर आइज भने हो कि होइन? तैँले हामीलाई नटेरे कि? अर्काको चिया दिँदाखेरि खुट्टा पोलिदिएको छ, यो घरको बुहारी बनाउने उसलाई उसको खुट्टा पोलिदिने तैँले? तँ जाबी हाम्रो घरमा काम गर्ने नोकरको यत्रो औकात। किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्?
आमा छोडिदिनु।
किन बोल्दिनस्? किन बोल्दिनस्? अझ आमा भन्छस्? तैँले मलाई आमा कसरी भनिस्? तैँले मलाई आमा कसरी भनिस्? तेरो म आमा हो? तँ त यो घरमा काम गर्न राखे कि नोकर्नी हो? तैँले मलाई आमा भन्ने? कुन मुखले आमा भनिस्? कुन मुखले आमा भनिस् मलाई? तँ जाबी एउटा घरमा काम गर्न राखेको नोकरले मलाई आमा भन्न सुहाउँछ?
अनि तँलाई दुध तताएर ल्यायो भने दुध पो ल्याउनु पर्यो त, के कालो चिया ल्याए कि अर्का खुट्टा पोलिदिने।
अलछिने, जति भन्दा पनि लागेन तँलाई, जति काम सिकाउँदा पनि लागेन। तँलाई मैले कति सिकाएँ, यो घरमा काम गर्न कहिलेदेखि राखेको? त्यत्तिकै पैसा पाइन्छ, त्यत्तिकै खाना पाइन्छ। अर्काको खुट्टा हेर त, खुट्टा केही भएको भए के गर्थिस्? तँ जिम्मा ल्याइदिस्, तँलाई पोल्दा कस्तो हुन्छ? तँलाई पोल्दा कस्तो हुन्छ? यहाँले तँलाई तेरो तँलाई पोल्दा कस्तो हुन्छ? लु लु लु, तँलाई पोल्यो, तँलाई पोल्यो। तैँले अलिकति ढङ्ग छैन, चिया ल्याएर के गरिदिएको? अर्काको खुट्टा पोल्ने, यो घरको बुहारी हुने हो, त्यसको खुट्टा पोलिदिने तैँले? तँलाई पोल्दा कस्तो भयो? तेरीमा अलछिने कामचोर। मैले त हटाउन पनि कति हटा कि भने, काम गर्न बसेपछि सोही ढङ्गले काम गर्नुपर्छ कि पर्दैन? तँलाई यो घरमा काम गर्ने मन छ कि छैन बोल? किन बोल्दिनस्? यिनी झाँक्रा, यिनी झाँक्रा किन फिजाइस्? झाँक्रा फिजाएर भात पकाउने होइन त? झाँक्रा फिजाएर घरमा पाहुना आउँदाखेरि कसरी संस्कार गर्नुपर्छ भन्ने कुरो तँलाई थाहा छैन? अलछिने तँ कति सताउँछस् मलाई? कति सताउँछस्, कति सताउँछस्?
भयो हजुर, भयो भयो भयो, छोडिदिनु। कहिले कहिले अन्जानमै गल्ती हुन्छ, यिनले नि जानी जानी गरेकी त होइनन् नि त, गल्ती भयो।
यसलाई कति सिकाउने के हजुर? घरमा पाहुना आएको बेलामा दुधको चियाले भन्दाखेरि कालो चिया ल्याएर दिएकी छि, यसले दुध के गरी होला? अनि हुँदा हुँदा त्यो नानीको खुट्टा पोल्देर अहिले केही भइदिएको भए मलाई कति पिर पर्यो हेर्नुहोस् त।
होइन होइन, भयो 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 भयो।
छिटो घाँस काट्न मुन्टिहाल, छिटो घाँस काट्न जा, छोड्नुहोस् छोड्नुहोस्, घाँस काट्न जा। खै नभयो कि
बस्नु बस्नु हजुर, बस्नु बस्नु।
नानी, तिम्रो खुट्टा पोल्यो होला है?
होइन, भयो भयो, खुट्टा नछुनु,
उसले गल्ती गरी उसको लागि म माफी माग्छु। के गर्ने, अन्जानमा भयो कि जानी जानी गरी।
अब म गर्छु, के गर्नु त अब यहाँ काम।
धेरै त पोलेन होला नि,
रातै भएको छ, भयो नछुनु, तपाईँले खुट्टा नछुनु।
गाह्रो भयो बिचारी, के गर्नु, गल्ती भयो, माफ गर है नानी।
होइन, तपाईँ त मभन्दा ठुलो मान्छे, माफी नमाग्नु।
फुला,
अब मलाई बुढा नभन के तिमीले, तिम्रो मालिक हो क्या म अब त।
हजुर मालिक, अनि म मालिक नै भएन र? हजुर पति, म पत्नी, हजुर श्रीमान, म श्रीमती, हामी एक रथका दुई पाङ्ग्रा होइनौँ र? हजुर किन यस्तो भन्नुहुन्छ बुढा? प्लिज यस्तो नभन्नु।
भयो के भयो, छोड न, अब जे हुनु भइसक्यो के। अब हेर, आमाभन्दा ठुलो तिमी होइन नि त मेरो लागि त।
अनि मेरो लागि हजुरभन्दा ठुलो केही पनि होइन नि त, हजुरले किन बुझ्नुहुन्न?
खै के भन्नु कि अब म आमाले भनेको कुरा मानेन भने आमा मरिदिन्छु म, घर छोडेर हिँडिदिन्छु भनेर धम्की गर्छन्।
हजुरलाई
तिमीलाई खै के हो, म त सम्झाउनै नसक्ने भइसक्यो कि कसैलाई पनि।
हजुर एउटा छोरा मान्छे भइसकेपछि घर परिवार कसरी मिलाएर राख्नुपर्ने त्यो त हजुरले बुझ्नुपर्ने कुरा हो नि त।
जति मिलाउँदा नि मिल्दैन त, अनि के गर्नु के मैले अब? तिमीलाई मिलायो उता आमा बिच्किने, आमालाई मिलायो तिमी बिच्किने।
मलाई थाहा छ बुढा, हजुरले मलाई धेरै माया गर्नुहुन्छ। हजुर आमाको कुरा सुनेर यस्तो गर्दै हुनुहुन्छ। मैले आमाको कुरा नसुन्नु त भनेको होइन, तर हजुरले विचार गर्नुपर्ने हो कसको कुरा कति सुन्नुपर्ने हो भनेर। के हजुरलाई सही लागिरहेछ त मलाई यस्तो गरेर? के म हजुरहरूको नोकर्नी नै हो त?
गलत त गलत हो नि, के गर्नु खोइ, भनेको मान्नु परेको, भनेको मानेनन् भने आमा फेरि त्यही हो आमाको पारा।
अनि मैले पनि भनेको मान्नु न त, मैले भनेको चाहिँ किन मान्नुहुन्न? म हजुरको श्रीमती होइन र?
तिमीलाई सुन न, तिमीलाई अलिकति राम्रो हुन्छ भनेर पो मैले आमाले भनेको नि त, ल हुन्छ भनेर तिमीलाई भनेको नि त्यस्तो।
मबाट हजुर टाढा गएर कसरी राम्रो हुन्छ, कसरी राम्रो हुन्छ? ल हजुर आफै भन्नु त।
जे हुनु भइसक्यो हेर, अब त्यो हुने कुरालाई टारेर टारिँदैन। हेर, अब तिम्रो लागि म आमालाई त छोड्न सक्दिनँ, बरु म तिमीलाई त्यागेर आमालाई चाहिँ रोज्छु म।
के भन्नुभयो अरे तपाईँले?
हेर न,
मलाई त्यागेर आमालाई रोज्नुहुन्छ अरे?
अनि आमा भनेको त सारा संसार होइन र।
अनि म के हो तपाईँको लागि? तपाईँले अलिकति पनि बुझ्नु भएन होइन? मैले तपाईँको लागि भनेर जन्म घर छोडेर आएँ, म खेलेको आँगन छोडेँ, मेरी आमाको काख छोडेँ, मेरी आमालाई छोडेँ तपाईँको लागि भनेर। म हजुरलाई त्याग्न सक्दिनँ। के हजुर मलाई त्याग्न सक्नुहुन्छ र?
अब त्याग्न त म पनि सक्दिनँ नि तिमीलाई, अब म पनि धेरै माया गर्छु नि तिमीलाई। अब आमाको अगाडि त तिम्रो माया त ठुलो होइन नि त, आमाको माया ठुलो हो नि। अब घरमा के चलिरहेको तिमीलाई पनि थाहा होला। अब तिमीलाई मैले घर छोडेर जाऊ पनि भनेको छैन, घरमै बस, काम गर, सघाउ, तिमीलाई पनि खुसी बनाउला, आमालाई पनि खुसी बनाउनु परेको हेर। त्यही हो मैले भन्नु त।
म कसरी खुसी हुन्छु, म कसरी खुसी हुन्छु क्या यसरी?
खुसी
मेरै आफ्नै आँखा अगाडि तपाईँले अर्को बिहे गरेर बस्दाखेरि म खुसी हुन सक्छु? यो हजुरले कसरी सोच्नु भयो क्या म खुसी भएर बस्छु त्यो घरमा भनेर?
अब आमाको खुसीको लागि भयो नि त, मैले त हेर्नु पऱ्यो नि त।
अनि मेरो खुसी केही होइन? हजुरको आमाको खुसी चाहिँ खुसी, मेरो खुसी केही पनि होइन। मेरो मन छैन, मेरो मन दुख्दैन। अनि मेरी आमाको खुसी, मेरी आमाको खुसी केही होइन? तपाईँको आमा चाहिँ आमा, मेरो आमा केही होइन भन्नु त?
मन त मेरो नि मन त मेरो नि दुखेको नि, अब के गर्नु त मन दुखेर मात्र। अब आमालाई चित्त बुझाउनु पऱ्यो, आमाले भनेको सुनिदिनु पऱ्यो।
अनि मेरी आमाले भनेको चाहिँ तपाईँको आमा चाहिँ आमा, मेरो आमा चाहिँ को हो त? आमा होइन?
अब खोइ तिम्रो आमा नि आमा त आमै हो नि।
अनि मेरी आमाको चाहिँ मन दुख्दैन? आफ्नो छोरीको बुढाले, आफ्नो ज्वाइँले छोरीको आँखा अगाडि अर्को केटी बिहे गर्दाखेरि यो कुरा आमाले सुन्दाखेरि मेरी आमाको मन दुख्दैन?
त्यस्तो हो भने त तिमी पनि जाऊ नि त आमासँग गएर बस कि बरु। मैले के भनेको छु त तिमीलाई, आमाको पनि गएर बस, उतै जाऊ।
कति सजिलै भन्नुभयो है। अर्को बिहे गर्नु तपाईँको रहर हो या बाध्यता त्यो मलाई थाहा छैन, तर म मेरी आमाको काखमा गएर बस्न सक्दिनँ। के म फेरि मेरी आमाको काखमा गएर बस्छु भनेर बिहे गरेँ हो तपाईँसँग?
मैले तिमीलाई आमा काखमा गएर बस भनेकै छैन नि त, घरमा पो गएर बस भने, आमासँग गएर बस भनेको। सक्दैनौ भने अब यहीँ बस, यहीँ पनि म तिमीलाई अब खुसी दिन सके खुसी दिन्छु, अब आमाको हेलाइबाट बचाउँछु, त्यही हो मैले भन्ने त।
अब आमाको इच्छाको लागि त मैले गर्नु पर्यो। अर्को बिहे गरेनन् भने तिमीलाई झन् गाह्रो हुन्छ, आमाले कुट्ने पिट्ने तिमीलाई झन् धेरै गर्छिन्।
यदि तपाईँले आमाकै खुसीको लागि बिहे गर्नुहुन्छ भने पहिला मलाई मारिदिनुहोस्, बल्ल मात्रै बिहे गर्नुहोस्। नभए हजुरले यत्तिकै म हुँदा हुँदै बिहे गर्न पाउनुहुन्न।
अब मैले बिहे गर्ने होइन के, आमाले बिहे गर्ने हो। मलाई केही पनि नभन यो विषयमा, बरु गएर आमालाई भन।
आमाले बिहे गर्ने हो? अनि तपाईँ किन त्यहाँ त्यो केटीसँग आमाले बिहे गर्ने हो, तपाईँले होइन?
आमाले खोजेको केटी, आमाले लिएर आएको केटी।
अनि म पनि त तपाईँको आमाले नै खोजेको केटी हो त।
अनि हेर म बाध्य छु, म यसमा केही पनि बोल्न सक्दिनँ। ल ल म अहिले जान्छु ल, मलाई पनि हतार छ घर जानु।
बुढा यस्तो कुरा नगर्नु, तपाईँले मलाई यसरी छोडेर जान पाउनुहुन्न, प्लिज बुढा।
उठ, यसरी यो बाटोमा रमिता किन गरे क्या तिमीले? म बाध्य छु, तिमीले किन बुझ्दैनौ क्या यो कुरा? गएँ म अहिले।
बुढा,
बुढी के भयो, के भयो? उठ उठ, के भयो?
बुढा मलाई छोडेर नजानु न, प्लिज प्लिज बुढा, मलाई छोडेर नजानु। तपाईँ मालिक अनि म मालिक नि होइन। तपाईँ मेरो बुढा अनि म तपाईँको बुढी हो। मलाई छोडेर नजानु बुढा।
ल ल हुन्छ, म यो केही सोचौँला म यो बारेमा है। कहाँ जानु लाग्यो तिमी? घाँस लिन जानु लाग्यो र जो घाँस काटेर आऊ, म केही सोध्छु ल है, टेन्सन नलिऊ।
खै त बाबु आउनु भएन त।
त्यही त भने, किन ढिला गर्यो है त्यो केटो? कहाँ गयो होला? एकचोटि फोन गर्ने हो कि छोरालाई?
खोइ ट्राई गरौँ नि त, आइसक्नु पर्ने हो कहीँ, यतिखेर त आइपुग्नु।
किन अल्मल्यो त्यो केटो?
ऊ आइसक्यो बरु।
ल किन ढिला गरेको, कता गएको बाबु?
ए
यसो गाउँतिर गएको थिएँ नि म,
ल ल बस, म यसो चिया पसलतिर गएर आउँछु, गफ गर्दै गर न त छोरासँग है।
ल ल,
ल हस्।
हस् हस् हस्।
कस्तो म आउने बित्तिकै कहाँ जानुभयो बाजे?
अघि नैदेखि फोन आइरहेको थियो, खै केही कामले होला नि।
अनि धेरै बेरै हराउनु भयो त बाबु।
अँ त्यहाँ यसो गाउँतिर गएको थिएँ, त्यो साथीभाइहरूसँग भेटघाट।
अनि कति हराएको त, छिटो घर आउनु पर्दैन? घरमा को आछ के गरेछ केही मतलब राख्दैन छोरा तैँले, किन हो के यसो गर्ने? फोन गर्दाखेरि फोन पनि लागेको थिएन।
अब नेटवर्क थिएन होला नि त, त्यहाँ तलतिर गएको थिएँ कि म, त्यही भएर हो। अब भइगयो त छोडिदिनु न, हे मान्छेहरू,
छोडिदिनु रे मान्छे आखन तँलाई, मान्छे त अनि बोलाएको त अनि।
अब भइगयो त छोडिदिनु न।
अब तेरो बिहे गर्नु पर्यो। ए केटी यिनै हुन्, हेर कस्तो लाग्छ, मैले कुरा गरेको थिएँ नि, यिनै हुन् आमा छोरी, यति राम्री छोरी,
ए
राम्रो संस्कारको, कुल घर इज्जत सबै धान्ने खालको। देख्छु के रे बाहिरबाट हेर्दा त भित्री रूप त कसलाई के थाहा हुन्छ र छोरा, त्यही पनि तँलाई के कस्तो लाग्छ हेर देख।
त्यही त बाबु, अब तपाईँहरू कुरा गर्नुहोस् एकअर्कामा, सबै दुःख सुखका कुराहरू सेयर गर्नुहोस्। अब मनपर्छ कि पर्दैन, अब दिन बिताउने हामीले होइन
त्यही त जिन्दगी कटाउने त हो। अब एकछिन केटाकेटी राखेर कुरा गर्ने भए पनि गर, अब बुझ एकअर्कालाई होइन।
हो।
तर मलाई जहाँसम्म लाग्छ छोरा, यत्तिको केटी चाहिँ हुन्छ, मेरो मनले चाहिँ त्यो भन्छ। त्यही पनि त जिन्दगी काट्ने र बिहे गर्ने त तैँले हो नि त, आमाले मात्रै भनेर पनि भएन के रे
मैले भन्नु त के छ र आमा, अब तपाईँले मन पर्यो, तपाईँलाई राम्रो छ भने त भइगयो नि, मलाई पनि चित्त बुझिहाल्छ नि, तपाईँलाई चित्त बुझ्नु पर्यो, त्यही त हो नि।
होइन। मलाई त अब यसो हेर्दा चित्त बुझ्यो, राम्रो खानदानी इज्जतको, यत्तिकोले त पक्कै पनि हाम्रो कुलको इज्जत त राख्न पर्ने हो, राख्लिन् जहाँसम्म लाग्छ।
त्यही पनि त एकचोटि केटीसित मात्रै कुरा गर्छस् भने नि गर होइन, के छ तिमीहरूको एकअर्कामा बुझ होइन नि, अब के छ विचार, केटाकेटी एकचोटि कुरा गर्ने हो कि?
पछि हामीलाई गाल नआओस् होइन?
आउन्न आउन त एउटासँग जानै पर्छ, बिहे गर्नै पर्छ। आखिरी छोरीलाई पनि घरै बसेर पुग्दैन हेर्नु, छोरालाई पनि एउटी नल्याई हुँदैन, जिन्दगी त कटाउनै पर्यो। सधैँभरि एक्लै दोक्लै हिँडेर त कहाँ चल्ला र, हामी बाबुआमा पनि सधैँभरि जिउँदो कहाँ बसौँला।
हो नि हजुर।
अब मेरो त यति सन्तान हो, यसको राम्रो भएको देख्न चाहन्छु। अनि के भयो, किन धमिलो मन गर्छस् त? अब कहिले आउने हो र तेरो बुद्धि?
छैन,
दारी जुवा आइसक्यो, यत्रो हुर्किस् पढिस्, बुद्धिजीवी भइस्, अब सोच छोरा, अब सोच्ने बेला आयो। अब कहिले आउँछ तेरो बुद्धि? तँलाई थाहा हुन्छ नि त यो कुरा गर्न हुन्छ, यो कुरा गर्न हुन्न भन्ने कुरा त सधैँ मै छुचो हुने, मैले अगाडि सर्ने, त्यो त हुन्न नि त। अब त तँलाई त गलत सही त छुट्याउने भएको छस् नि त। भन परष्ट, मन पर्दैन नि मन पर्दैन भन्दे। अब कहिले बिहे गर्ने होस् न? दारी जुवा आफूले फुल्न लागिसके, सिङ आउँदैन जुरो आउँदैन, बुद्धि अब कहिले आउने हो तेरो?
कस्तो कराइरहेको क्या।
ल तँलाई सही बाटोमा हिँड, राम्रो गर भनेर कराएको हो, केटी ल्याएको छन् घरमै दिनलाई। हेर त, कुल खानदानको राम्रो इज्जतको केटी, यत्तिको केटी कहाँ पाइन्छ? लु भन्न त आफै, घरमै दिन आएका छन्, कोही आउँछ घरमै केटी पुऱ्याउन? धमिलो मन नगर, लु के छ भन्। अब केटा
भन्नु भन्नु बाबु, तपाईँलाई अझै पनि मन पर्दैन भने मेरी छोरी के बाखारा लान्छु फर्काएर।
किन मन नपर्नु, अलि लजाउँछ यति सन्तान।
कोही छ भने भन्नु बाबु, अझै नि मैले छोरी लिएर आएको छु, मन पर्दैन भने के बाखारा लान्छु फर्काएर।
छैन छैन, कहाँ हुन्थ्यो मेरो छोराको यति एउटा सन्तान, धेरै बोल्दैन, लजाउँछ, किन नाइ भन्थ्यो यत्तिको केटी देख्दा? अब आमाको अगाडि प्याक्क म बिहा गर्छु भनेर भन्न पनि अल्लायो होला नि त। असाध्यै मन परा जस्तो गरे हेरे, किन मन पराउँदैन थियो? त्यस्तो त तपाईँले सोच्नै पर्दैन।
होइन म त नसोचौँला, कतै फेरि छोरीको मनमा नबोली बस्दाखेरि कतै चिसो पस्यो कि भनेर।
होइन होइन, मेरो छोराको स्वभावै त्यस्तो छ कि धेरै बोल्दैन, ज्ञानी, राम्रो कुरा मात्रै गर्ने। मैले धेरै बोल्यो भने त यो फ्यात फ्यात कति बोलेको आमा भन्छ, कराउँछ। अब हाम्रो मनले मान्दैन, फ्यात फ्यात बोल्न मन लाग्छ, मनमा पाप छैन। यिनीहरू चाहिँ पढलेख गरेको ठिक्क सोचेर बोल्छन्, के कुरा असर हुन्छ, के कुरा राम्रो हुन्छ भनेर। मन पराछ, राम्रो छ, उसले हुन्छ भनिसक्यो त।
भनेपछि हाम्रो अगाडि अलिक अड पनि लाग्यो होला,
अब लाज लाग्यो होला नि, झट्ट बिहे गर्छु भनेर त कसरी भन्नुहोस् त।
फेरि केटी हेरे पहिलोचोटि होला,
पहिलोचोटि देखाएकै पहिलोचोटि केटी चाहिँ
अहिलेसम्म केटीको अनुहारै देखेको छैनन् होइन बाबुले।
अझै पढ्न जाँदा अब यसो हिँड्या देखा भए देखा होला, नत्र यसले अहिलेसम्म कोही केटी हेर्ने, यसो घरमा हुन्छ नि त साथीसँगी यसो केटीहरू ल्याउने। कहिलेकाहीँ हामी आमा छोरासँगै हिँड्छौँ, तिनी स्कुल पढ्ने केटीले यसलाई जिस्काउने, यसले त यो त लजाएर मेरो अगाडि उता लुकेर पो हिँड्छ, त्यस्तो लजालु छ यो त असाध्यै भने। किन किन होला छोरा मान्छे भएर नि यसो बोल्नु चाल्नु, केटी मान्छेसित यसो बोल्ने। तिनी कलेजमा पढ्ने केटी कुन हुन् के हुन्?
स्वभाव त एउटै परेछ दुईजनाकै। हाम्रा यसलाई पनि कलेजमा केटाका लाइन कोही कागजको पुच्छर बनाइदिने पछाडि, कोही कलमले घोचिदिने, बाटा ढुङ्गाले हिर्काइदिने गरेर जिस्काउन आउँथे। यसका पालो त बजाउँथे लात्ताले। ए मेरो छोरी त यस्तो देउता
त्यही त, कस्तो भगवान्ले जोडी मिलाएको है।
हो। अहिलेसम्म तेरो छोरी फलानु छोरासँग लाई बिग्री भन्ने हिक्मत यो गाउँभरिकाले गर्न सकेको छैनन्।
सकेका छैनन्। मेरो छोरालाई पनि त्यस्तै हो, हाम्रो कुरो मिल्यो, संस्कार मिल्यो, इज्जत मिल्यो, अब बिहे गर्नलाई किन ढिला गर्ने, यही वैशाखमा गरिदिउँ, दिन हेरौँ कहिले जुरेको छ, यही वैशाखमा धुमधाम लाएर बिहे गरिदिउँ। कन्ने केटा कन्ने केटी के छ र हजुर?
अब म त मन्जुरी नै छु, अब हजुर पनि मन्जुरी हुनुहुन्छ। अब उहाँ दुईजना केटाकेटी मन्जुरी भएपछि त सकियो त गयो।
भयो, मेरो छोराले त हुन्छ भनिसक्यो, त्यही पनि अब केही कुरामा त्यस्तो छ भने यिनीहरूलाई छुट्टै राखेर कुरा गरिदिउँ, नत्र अब वैशाखमा कहिले गर्ने, के गर्ने, के कति के के गर्न पर्ने हो दिन हेराएर गरौँ। भव्य यति राम्रो गरौँ, यति राम्रो गरौँ।
त्यो कुरो त तपाईँले टेन्सनै लिनु पर्दैन। मैले मेरो इज्जत अनुसार मलाई हेर्नु न एकचोटि, अब मेरो यस्तो इज्जत छ होइन, अब हजुरका सारा पाहुनाहरूलाई कसो गर्नुपर्छ म त सर्लक्कै गरिदिन्छु,
त्यही त, भोलि हे कस्ताको छोरी ल्याएछ छि भन्ने नहोस्। देखिस् छोरा, कुरा कति सुने होलास् नि, कस्ता खानदान हो के हो, यसो देखेर पनि थाहा हुन्छ नि।
त्यस्तो हुँदैन।
यस्तो बिहे गर्दाखेरि अनि आफ्नो जिन्दगी काट्न सजिलो हुन्छ के, पिर गर्नु पर्दैन तैँले। केही चित्त बुझाइ छैन र तँलाई?
अनि तपाईँले हेरेपछि मैले त के भन्नु पर्यो र?
ओ मेरो छोराले त तपाईँले हेरेपछि हुन्छ मलाई भन्ने क्या, उसको त स्वभावै सानैदेखि त्यस्तै।
अनि नानी, अनि तेरो विचार के छ त? के भन्न मन लाग्छ भने भन्।
अँ भन भन।
ओहो मालिकनी, कहाँ हिँड्नु भएको?
आमा, हजुरले मलाई किन मालिक्नी भन्नुभएको?
अनि मालिकनी भन्नु परेन त, मेरो छोरी मेरो मनको मालिकनी, अनि घरको नि मालिकनी। घरमा कोही छैनन्, सासू ससुरा बितेपछि सबै मालिकनी तिमी होइन त, त्यत्रो ठुलो घरको मालिकनी, त्यही भएर मैले मालिकनी भनेको।
आमा पनि।
अनि छोरी सिन्दुर पोते चुरा किन नलाएको, त्यत्तिकै हिँड्नुहुन्छ?
ए मैले त भर्खरै नुहाएको थिएँ, लगाउनै बिर्सेछु आमा।
हे तेरी लाठी,
ला, अब मलाई आमाले मार्छन् होला है।
म नि बजार हिँडेको, अब बजारबाट फर्केको भए त किनेर लिएर आउँथेँ होला, यसो लगाइदिन्थेँ। अनि कस्तो बिसुर भयो कि क्या तँ पनि, सिन्दुर पोते फुकालेर हिँड्नु हुँदैन भनेर तँलाई अलिकति पनि थाहा छैन? बिहे गरेको छोरी सिन्दुर पोते फुकालेर हिँड्नु हुँदैन यसरी।
याद भएन के आमा, अबदेखि जहिले पनि लगाउँछु।
होइन, पहिला पहिला त यसरी बिर्सिन्न थिइस् त, अहिले के भएको हँ तेरो दिमाग? बिहे गरेपछि सिन्दुर पोते चट्ट लाएर हिँड्नुपर्छ, गाउँकाले के भन्छन्?
ए आमा, गाउँघरले त के भन्छन् के भन्दैनन्, त्यो गाउँघरले के भन्छन् भनेर गाउँको कुरा सुनेर बस्ने हो त?
होइन, गाउँकाको कुरा नसुने पनि आफ्नो सिँगार पनि हो क्या छोरी, सिन्दुर पोते भनेको। आफ्नो बुढोको आइप लामो हुन्छ, सिन्दुर पोते लगाइराख्नुपर्छ, यसरी फुकालेर बिरुप भएर हिँड्नुहुन्छ?
घर बस्दा के को रूपमा बिरुप, काहीँ हिँड्ने बेलामा त लाएरै हिँड्ने गरेको नि, घर बस्दा कसले देख्छ, त्यही देखे नि के हुन्छ त? म फलानाको बुढी फलानाको बुहारी भन्ने कुरा सबैलाई थाहा छँदैछ के अरे।
त्यस्तो होइन नि छोरी, रूपै हराएर त हिँड्नु हुँदैन नि त।
त्यो त हो, अब आज बिर्सिहालेँ के गर्नु त अनि?
अबदेखि कहिले पनि नबिर्सिने, फेरि मेरो मुखको गाली खाले। यस्तै पारा हो भने त तैँले त आमालाई नै बिर्सिने रहेछस् छोरी।
तपाईँलाई नि बिर्सिन सक्छु होला र आमा?
अनि आफ्नो सिँगारै बिर्सेपछि आमालाई बिर्सिन के बेर लाग्छ?
बरु म आफूले आफूलाई बिर्सिन सक्छु होला आमा, तर हजुरलाई बिर्सिन सक्दिनँ। के कुरा गर्नुभएको यस्तो?
त्यो त मलाई थाहा छ, त्यही पनि के भनिदिइरहेछस् भनेर भनेको नि। आइन्दादेखि यसरी हिँडेको देखेँ भने म तँलाई झापड दिन्छु नि फेरि।
जहिले कराउनु मात्रै जानेछ है आमा हजुरले मलाई।
ल अब अरू कुरा छोडिदे, अनि घरमा कस्तो छ सासू ससुरा ज्वाइँलाई भन त?
सब ठिक छ आमा।
अस्ति फोनमा पनि छ्यास्स बोलेको, फोन काटिहालिस्, कुरै गर्न नपाइकन। अचेल तँलाई मसँग बोल्न मन लाग्दैन?
त्यस्तो होइन, अब घरमा के काम गर्न लागेको थिएँ होला अनि त्यही भएर बिजी थिएँ होला।
र पनि त आमा म बिजी भएँ, अहिले फोन राख्छु ल भनेको भए नि त मेरो मन शान्ति हुन्थ्यो नि त। भन्दै नभनी काट्थिस् फोन।
अब कहिलेकाहीँ त आफै पनि नेटवर्कले काम नगरेर पनि काटिन्छ के, त्यत्तिकैमा त्यो बेचैन हुनुपर्छ त आमा। कस्तो कुरा गर्नु।
अनि हुँदैन त आमाको मन, ला छोरीलाई के भयो होला भनेर मनमा चिन्ता लाग्दैन?
अब हजुरलाई थाहा छँदैछ घरमा सबैजनाले माया गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, के चिन्ता लिनु पर्यो त अब?
त्यो त थाहा छ, त्यही भएर त ढुक्क भएर बसेको छु त, नभए कति आत्तिसक्थेँ होला भन त।
आमा, मैले एक महिना एक वर्षै फोन नगरेँ भने पनि तपाईँ नआत्तिनु ल, मलाई केही हुँदैन।
कहाँ त्यस्तो भनेर हुन्छ, एक वर्ष फोन नगरी बस्न सक्छस्?
सक्न त सक्दिनँ, त्यही पनि अब कहिलेकाहीँ परिस्थिति त्यस्तै त हो नि, केही गरी गरिनँ भने नआत्तिनु ल।
एक वर्षसम्म फोन नगरी बस्ने? तैँले नगरी नि म गरिहाल्छु नि, मैले गरेपछि फोन चाहिँ उठाएँ।
भइहाल्छ नि आमा। अनि हजुर कता जानु लाग्नु भयो र?
म बजारसम्म जानु लागेको, खात्रा खुत्राको सामान सिद्धिएको थियो।
आमा, बजार म पनि जान्छु नि ल तपाईँसँगै।
होइन के भनेको छोरी, त्यस्तो घाँस काट्न हिँडेको मान्छे आमाको पछि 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 लागेर बजार गयो भनेर सासू ससुरालाई के भन्नुहुन्छ? यसरी घरमा नसोधी हिँड्नु हुँदैन नानी।
उहाँहरूलाई हजुरले भन्नुहुन्छ मसँग गइती भनेर, अनि बजार गएर फर्किँदाखेरि म काटिहाल्छु नि।
त्यही पनि त
कति भयो आमा तपाईँसँग नहिँडेको, त्यस्तो नभन्नु न। आज चाहिँ म हजुरसँग बजार जान्छु नि ल।
त्यसो नभन्नु छोरी, घरमा नसोधी हिँड्दाखेरि बजार गएर आउँदा ढिला हुन्छ, वस्तुभाउ कराउँछन्, अनि फेरि सासू ससुरालाई तिमीलाई के भन्छन्, तिमी के भन्छौ त ढिला गएपछि?
अनि घरमा म मात्र हो त, आमा बुवा हुनुहुन्छ, हजुरको ज्वाइँ हुनुहुन्छ, वस्तु बाख्राको किन चिन्ता गर्नु? म नहुँदा पनि त उहाँहरूले गर्नुभएको थियो नि। अनि म एकछिन हजुरसँग जाँदाखेरि त्यस्तो म त जान्छु नि आमा।
त्यसो नभन्नु न छोरी, मेरो ज्ञानी छोरी, त्यस्तो भन्नु हुँदैन। घरमा सल्लाह नगरिकन कहीँ पनि हिँड्नु हुँदैन। म तिम्रो जन्मदिने आमा भए पनि आफ्नो घरको बिना बुझाइ कहीँ पनि हिँड्नु हुँदैन, के सोधेर जाँदा राम्रो हुन्छ।
अनि म हजुरसँगै उहीँ जान्छु भने हो त आमा, एकैछिन बजार त जान्छु भने हो, जान दिनु न आमा प्लिज।
अब एक दुई दिन पर्ख, अहिले अब तिमी घाँस काट्न आएको घाँस काट्न जाऊ, म नि खात्रो खुत्रो सामान किनेर फर्किन्छु। अनि एक दुई दिन पछाडि म तिम्रो घर आउँछु, अनि सासू ससुरालाई सोधेर अनि आमा छोरी रमाइलो गरेर बजार जाउँला, खुसी भएर घुमेर आउँला। हुँदैन? बाटोको बाटो हिँड्नु हुँदैन के छोरी?
अब मैले हजुरसँग हिँड्न पनि अरूकै पर्मिसन लिनुपर्ने भयो है आमा।
छोरी त्यसो नभन न, अरूको होइन क्या, त्यो भनेको आफ्नो घर हो क्या, आफ्नो सासू ससुरा हो क्या, अरू भन्न मिल्दैन नि तिमीले यसरी। ज्ञानी यति बुझ्ने छोरी भएर
एकैछिनको कुरा त हो नि आमा, म आइहाल्छु नि। अनि म आएपछि छिटो छिटो घाँस काटेर घर गइहाल्छु क्या आमा।
म सबै कुरा मान्छु छोरी, तिमी घरको बिना बुझाइ हिँडेको चाहिँ म मान्दिनँ क्या। जबरजस्ती नगर न, जबरजस्ती गऱ्यो भने फेरि आमाको रिस थाहा होला नि के गर्छु भनेर। माया गर्दा गर्दै फेरि आमा रिसाउनु नपरोस् नि, बुझ्यौ? ल राम्रोसँगले घाँस काट अनि घर जाऊ है। अनि नबिर्सिकन घर गएर सिन्दुर पोते चुरा नबिर्सिकन लाएर बस्ने। बिहे गरेको छोरी यस्तो ठुट्टै बुट्टै भएर हिँड्नु हुँदैन। लाटी जति सम्झानी लाग्दैन के भएको छोरी? ल फेरि किन अँधेरो मुख लगाएको? अँधेरो मुख नलाउ छोरी, ल बस, ज्ञानी भएर बस है।
ल ल हजुर जानु।
ल म गएँ है।
अब के हेराहेर मात्र गरेको? जाऊ यसो उतातिर गएर केही कुरा पनि गर, यसो चिसो हावा खाऊ।
नानी जाऊ दुईजना एकछिन यसो गफ गरेर आऊ।
फेरि यसो हौ
अब हामीले मात्रै यहाँ गर्नुभन्दा पनि होइन,
एकछिन तिमीहरू पनि मन साटासाट गर न, यसो यतातिर बाहिरतिर गएर।
गर यसो केही कुरा छ कि होइन।
लु जाऊ, जा न जा, किन लजाएको?
ल जाऊ, लजाउनु पर्दैन, लजाउनु पर्दैन, ल ल ल ल ल ल ल।
जा उठ, लु हेर, लु लु जाऊ, लिएर जा न, यसो उतातिर लैजा, यसो गफ गर्नु, लिएर जा लु। लु कति राम्रो जोडी सुहाएको है, असाध्यै राम्रा देखिएका छन्।
एकदम हजुरको छोरा मेरो छोरी उनीहरूको मात्रै जोडी सुहाएर हामी सम्धिनीको जोडी हेर्नु त कसैले छ्या भन्ने छौँ हामी र सम्धि त्यस्तै हिरो।
त्यही त भने, छैन छैन यिनीहरू हेर्नु न कति राम्रो जोडी मिलेको, भर्खर बिहे गर्ने जस्ता परेवाका जोडी जस्ता है। छोरी पनि असाध्यै राम्री पाउनु भएको रहेछ।
त्यही त नि, अब डिसिजन पो के गर्छन् तिनीहरूले, तर अलिक गलत डिसिजन गरेर आयो भने अब यी अल्दारे बल्दारे अब बिहे गरेर के हुन्छ, जिन्दगी कसरी बिताउने भन्ने कुरो नि बुझ्दैनन् क्या, आजभोलिकाले बुझ्दैनन्।
मेरो छोराले मेरो कुरा काट्दै काट्दैन, मलाई त्यति विश्वास छ।
त्यो त हो, तैपनि तिनीहरूले यसो कुरा बिगाऱ्यो भने हामी चाहिँ यसो दुई चार थप्पड हानेर होइन कुरा मिलाउनु पर्छ क्या। यस्तो मिलेको जोडी त छुटाउनै हुँदैन।
मिलाइहालिन्छ नि, कहाँ छुटाउनु, कति राम्रो छ, मैले चाहन्छु नि हेर्छु त।
अनि हो त नि, यस्तो राम्रो ज्वाइँ भोलि पर्सि बिहे भइसकेर मेरो घर आउँदा पनि गाउँभरिका मान्छे कहाँबाट राजाको सवारी भयो भनेर लाइन लाउँछन् होला है।
खोइ अब मेरो छोरो राम्रो छ, लाइन त लागिहाल्छ होला नि।
मेरो छोरी पनि कम त छैन छन त,
राम्री छ, राम्री छ, हजुरको छोरी पनि राम्री, मेरो छोरा पनि राम्रो। यिनीहरू दुइटाको जोडी बाँधिन पाए त मलाई पनि आनन्द हुन्थ्यो, मेरो छोरालाई पनि शान्ति हुन्थ्यो।
तर बिहे चाहिँ धुमधामसित गर्नुपर्छ है।
हुन त मैले एउटा मात्रै छोरो धुमधामले गर्ने भनेको छु। बाउलाई पनि त्यसो भन्दाखेरि, छोरालाई पनि त्यसो भन्दाखेरि छोराले चाहिँ हुन्छ धुमधामले नै गर्ने भनेको थियो। पहिला पहिला हजुरहरूको कुरो नआउँदा पनि के बिहे यसरी गर्नुपर्छ छोरा, त एउटा मात्रै सन्तान भनेर भनेको थिएँ। तर बाउले चाहिँ किन त्यसरी गर्नु पर्यो, आखिर त्यो धुमधामले गर्ने बिहाले केटीलाई गहना हाल्दै भयो, केटीको नाममा पैसा राख्दै भयो, ए दुनियाँलाई खुवाएर रमझम देखाएर भोलि घरबार टुट्यो उड्यो भने पनि फेसन देखाएको थियो, नाटक देखाएको थियो, हेर अहिले त्यस्तो भयो भन्ने हुन्छ। बरु त्यो पैसा त ब्याङ्क ब्यालेन्स गरे नि छोरा बुहारी मजाले खान्छन् नि भनेर भनेका छन्। यसका बाउले चाहिँ अलि मानेका छैनन् के हजुरको सम्धि हुनेवाला सम्धिले।
कुरा त ठिकै भन्नुभयो, तर गाउँभरि पैँचो लगाइरहेको छु मैले।
हजुर
सबलाई, कसैलाई सुन दिएको छु, कसैलाई चाँदी दिएको छु, कोहीलाई एउटालाई डायमन्ड औँठी दिएको छु, तामाका गाग्री ताउलाको त कुरै नगरौँ।
त्यही त
अब त्यो पैसा क्यास पैसा त कति छोरीका बिहामा जाँदा दियो दियो, अब त्यो पैसा पनि त फिर्ता ल्याउनु पर्यो नि।
हो, हजुरको कुरा पनि ठिकै हो।
अब मेरो फेरि अर्को छोरी छैन, अर्को छोरी धुमधामसँग गरेर पैसा ल्याउँला भन्नु छैन।
छैन,
अब यो छोरी खुसुक्क टिको लाएर पठाउने बित्तिकै त मेरो त डुब्यो डुब्यो, जहाजै डुब्यो।
अब म यसका बाउसित पनि कुरा राख्छु, हजुरको सम्धिसित पनि। अब सम्धिनीज्यूले त यस्तो यसरी गर्ने बिहा अलि राम्रै गरौँ भन्ने जस्तो कुरा राख्नुभएको छ कि गरौँ यति सन्तान हो भनेर भन्छु। जहाँसम्म लाग्छ मान्नुहुन्छ होला, यदि मानेन भने त्यो अनुसार कसरी हामीलाई राम्रो हुन्छ मिलाउला नि त, किन आत्तिहालेको सम्धिनीज्यू?
आत्या त छैन, तैपनि हजुरहरू केही समस्याले धुमधामसँग बिहा गर्न नखोज्नु भएको भए म दोहोरो खर्च लाएर भने पनि गर्छु।
के को समस्या? समस्या त छैन भने जस्तो केटी पाएको छु, समस्या छैन, केही समस्या छैन, तपाईँले पिरै गर्नु पर्दैन।
होइन, तैपनि समस्या छ भने मेरो त नामै धनलक्ष्मी, म त दोहोरो तेह्रो खर्च लाएर नि पेलिदिन्छु बिहा त।
ल ठिकै छ, जसरी गरौँला गरौँला, नआत्तिनु। अरूभन्दा नि केटाकेटीको मन मिल्न पर्यो, राम्रो हुन पर्यो। अरूभन्दा नि हजुरको छोरी मेरो घरमा आएर कुलकी बुहारी हुनु पर्यो। मलाई त यति छ, कुलकी बुहारी, संस्कारी, इजेतिली, त्यति भएदेखि मलाई केही चाहिँदैन हजुर। त्यति भएपछि
ए हुन्छ हुन्छ हजुर, हुन्छ, हजुरको सपना पुरा जसरी पनि हुन्छ, पिरै नगर्नु।
यति भएपछि म ढुक्क भएँ है त हुनेवाला सम्धिनीज्यू।
हस् हस्।
कस्तो सुनसान रहेछ है ठाउँ त।
अँ, अलि सुनसानै छ यतातिर, खासै बाक्लो गाउँ छैन।
अनि अरू के छ त हालखबर तपाईँको?
हालखबर त ठिकै छ।
म त कुमारी केटी हो।
ए हो र,
किन नबोल्नु भएको भन्नु न, तपाईँ पनि कुमार केटा होइन?
म पनि कुमारै हो। अब मेरो त थरै कुमार, अनि
थरै कुमार, कुमार पनि थर हुन्छ र?
कुमार कुँवर हो के, अनि त्यही भएर। अनि के छ अनि तिमीलाई अहिलेसम्म अनि कतिजना केटाहरू हेर्न आयो कि हेर्न गएको छैन कि?
मलाई त जिन्दगीमा अहिलेसम्म एउटै केटा मैले हेर्न गएको पनि छैन, मलाई हेर्न आएको पनि छैन। तपाईँ नै मेरो पहिलो केटा हो। अनि तपाईँको?
हो र? छैन नि, म पनि अहिलेसम्म। अस्ति हेर्न भनेर जानु लागेको थियो, अब सायद तिमीलाई नै होला, अनि बिच बाटोमा अब त्यो हेर्न जान नमिल्ने भएर फर्केर आएको।
साँच्चै त्यति बेला किन मलाई हेर्न नआउनु भएको तपाईँहरू?
त्यस्तै गाउँमा अलिकति समस्या परेर अनि बिच बाटोबाटै फर्क्यो हामी, त्यही भएर। अनि पछि जाने भनेको, पछि अनि मम्मीले चाहिँ अब उनीहरू यतै आउँछन् रे भनेर कुरा गर्नुभयो, अनि त्यही भएर नआएको होइन।
तर मलाई किन हो तपाईँ अलि नखुलेको जस्तो, अलिकति हुन्छ नि मनमा केही कुरा राखेको जस्तो, अलिक खुलस्त भएर कुरा नगरे जस्तो लागिरहेछ, किन?
यस्तो हो, अब पहिलो भेटमै अब खुलेर कसरी कुरा गर्नु त होइन?
हुने होला सम्धिनीज्यू, मेरी छोरी त फेरि कुमारी छ, व्रत तीर्थमा पनि गाउँभरिको मान्छे कन्यालाई टिको लाउनु पर्छ, यो त अहिलेसम्म कहीँ लपन छपन भएको छैन भन्दै सबजना चाहिँ टिको लाएर खुट्टा ढोग्न आउँछन् कुमारी देखेर।
हजुर हजुर।
बरु हजुरको छोरो कस्ता छन्?
ल, मेरो छोरामाथि शङ्का गरेको हजुरले? मेरो छोरा त कुमार केटा हो, कुमार केटा। अहिलेसम्म बिचरालाई के भनौँ अब, एउटा केटीसित हो अ गरेर बोल्न त जान्दैन, त्यति कुमार हो क्या मेरो छोरो।
हुन त हो, तर धेरै नबोल्ने मान्छेको नि भर त हुँदैन। मुखले नबोले पनि मन कस्तो छ कस्तो छ के थाहा, बाबुआमालाई भन्छन् र।
मलाई मेरो छोराको आनी बानी के गर्छ, कोसित बोल्छ, कहाँ जान्छ, यति कुमार छ कि मेरो केटो, मेरो छोरो।
अब आफ्ना छोरछोरी नराम्रा हुन् त कसका बाबुआमाले भन्छन् र हेर्नुहोस् होइन। अब तै पनि मेरा छोरी त बत्तीसै गुणले भरिपूर्ण छ, हेर्नुहोस्, नजानेको केही छैन। पाहुना आउँदाखेरि कसरी बोल्ने, कसरी स्वागत गर्ने, त्यसपछि खानपिन कस्तो गर्ने सबै थाहा छ। तपाईँलाई लगेपछि तपाईँ छक्कै पर्नुहुन्छ।
त्यही त मैले विश्वास गरेँ, हजुरकी छोरी कन्या भएदेखि कुमारी भए पनि सबै पुग्यो मलाई। हजुरले गरेको कुरा मलाई विश्वास लाग्यो र हजुरले पनि विश्वास गर्नु पर्यो। मेरो छोरो कुमार केटा हो, अहिलेसम्म दायाँ बायाँ लप्पन छप्पन त्यसलाई केही पनि थाहा छैन, यति कुरा बुझ्नु। त्यत्तिको केटो पाउनु त हजुरको निधारमा पनि सिरी लेखा रहेछ क्या हुनेवाला सम्धिनीज्यू।
हो हो, मलाई पनि असाध्यै विश्वास त लाहा। हजुरलाई अझै मेरो छोरीको विश्वास लाखाइन भने गाउँभरि आएर बुझ्न पनि सक्नुहुन्छ के।
मलाई लाग्यो हजुरले भनेपछि पुग्यो, हजुरले भनेपछि मैले सबै कुरा विश्वास गरेँ, अब कुनै कुरामा हामीलाई डाउट छैन।
के गर्ने सम्धिनीज्यू, मैले पनि एउटै छोरी मात्रै पाएँ। धेरै पाएर पनि पाल्न हुर्काउन गाह्रो हो नि, बिहादान गर्न गाह्रो हो नि, त्यही भएर एउटा मात्रै छोरी पाएँ मैले।
त्यही त,
भोलि यही छोरी टपक्क टिपेर दिन छ, कतै नराम्रो हुन्छ कि भनेर रातभरि के के सोध्छु के के सोध्छु।
किन सोच्नु पर्यो? हजुरकी छोरी मेरो घरको बुहारी भएर आएपछि त्यस्तो सोच्नु पर्दैन, हजुरले ढुक्क भएर बसे हुन्छ। अनि सम्धिनीज्यू, एउटा छोरी मात्रै रहेछिन्, छोराको रहर पनि लाइन्छ तपाईँलाई, किन त्यही छोरी मात्रै भनेर बस्नुभएछ त है?
मलाई त कति पनि रहर भएन, मान्छेको त्यही एउटा सन्तान पनि छैन। हाम्रो त एउटा सन्तान छोरी भयो नि भइगयो नि। हजुरको हुनेवाला सम्धि त पटक्कै मान्नुहुनु भएको थिएन। ओइ यता आइज यता आइज भन्ने, यता फर्केर कोल्टो फर्केर सुत्ने बित्तिकै हेरी यसरी चिमट्दै आउने, छोरो पाउनु पर्दैन भन्ने। त्यसपछि मैले चाहिँ बाबा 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 पर्दैन भन्ने, म त टेर्दै टेर्दैन थिएँ, घरि यता लछार्ने घरि उता लछार्ने, घरि यता पल्टाउने घरि घोप्ट्याउने घरि उत्ताने बनाउनु त गर्थे ती बेहोरा नभएका क्या। म त मानिनँ, एउटै सन्तान पाउने हो, यसैलाई बढाउने हो, पढाउने हो, ठुलो मान्छे बनाउने हो, पुगी त गो भनेर नि सम्झिन्थ्यो।
त्यही त,
अनि हजुरले पनि त छोरीको रहर गर्नु भएन छ, एउटै छोरो मात्रै पाउनु भएछ त।
अलिकति अप्ठ्यारो लाग्छ केटीहरूसँग बोल्न।
त्यो कुरा पनि ठिकै हो न त, मनमा त केही कुरा छैन नि त्यस्तो।
छैन। कस्तो लाग्यो त अनि तिमीलाई हाम्रो गाउँ?
रमाइलो छ, शान्त आनन्द रमाइलो।
जाउँ उतैतिर है।
किन एकछिन तलतिरसम्म पुगौँ न।
होइन, उहाँ हो घाँस काटिरहेको रहेछ, के डिस्टर्ब गर्नु कि, जाउँ हामी चाहिँ उतातिर है। तिमी त सहर बसेर आएको मान्छे, गाउँमा बस्न सक्छौ कि सक्दैनौ?